10 रुपियाँ हाँ भाइ,
लेवाली चढाउ चढाउ।
आज मूल ढोका हाल्न लागेको।
110 रुपियाँ चढाएको।
अब घरका मालिक कोही छैनन्, सबै विदेश छन्। अब मिस्त्रीले आफै मूल ढोका हालेको छ, आफै पूजा गर्छ। अब एकछिनपछि आफै पूजा गर्छ, आफै ढोका हाल्छ,
गाडी भिडियो बना।
बनाइटा भिडियो।
आफै घर बनाउँछन्। बन्छ घर पैसा भएपछि। मान्छे मालिक नभए पनि घर बन्छ,
पैसा होइन हो, म खिच्न हो।
पैसा चाहियो बस।
सुनिल सर बढ़िया से घर भेट्ने, एकदम सुखी शान्ति राखिस, बढ़िया से दुलै डोला भेट्ने, सब कुछ बढ़िया से। आमा बुवा सबैलाई राम्रो बनाओस्, सुखी शान्ति राखोस् सबैजनालाई। हामी पनि सबैजना सबै शान्ति रहौँ। यहाँ यो पैसा हालिरहेको छु मैले, 100, 1010, 110 हालिरहेको छु पैसा। यहाँ छ, यो हालेको 1000। चोटपटक नलगाओस्, राम्रोसँग घर ल्याउनुहोस्, लैजाओस्, चोटपटक नलागोस्, बस भयो। यही टोङ्गाइरहनु भयो।
किनभने धन्सरे पुस्ले भी पहिला
अहिले धमाधम वाल लाउने, झ्यालडोका हाल्ने काम भइराखेको छ। काम आज हामी 18औँ दिनमा छौँ। 18औँ दिनमा यति काम भयो। उता दुईवटा लिभिङ र यता यो लिभिङ र यता वाल पुरा भयो। अब यो भर्याङ र दुईवटा कोठा किचन, यताको वाल पुरा भएपछि त्यसपछि हामी ढलानतिर लाग्छौँ। काम सुरु गरेको 18 दिनमा यहाँसम्म पुग्यो।
नि बाना यार। छुट्टी मुट्टी किल्लामा गोटा फुकबे नहीं करत। बडारू सट्टाउने।
यहाँ जोगाड त गर्नै पर्यो। अब घर बनाएर बस्नुहुन्छ यहाँ कतिवटा रुख ढल्ने हो। सुकेका चिज चाहिँ नरहने भयो होइन अमृत, सब ध्वस्त बनाउने। ढलायो अमृतले, ढलायो। ल चल अब साँझलाई अब दुई तिन रातलाई चाहिँ दह्रो जोगाड भयो है।
तोर भटवा से भटवा चकलेट जै।
फेरि आज खानेपानी आएन। यो पानी नभएको ठाउँमा चाहिँ घर बनाउन समस्या रहेछ। लिफ्टिङबाट पानी आउने यहाँ। अब आज लिफ्टिङ खानेपानीको चाहिँ मोटर बिग्रियो अरे, अर्को दिन पानी नआउने। धन्नै यहाँ जोगाड गरेर मुहानको मूलको पानी ल्याएर यहाँ रिजर्भर राखेको थियो र आज जुगाड भयो। यहाँ जोडेर त लैयो। अब यो पानी आएन भने यसले बर्बाद पार्छ। बडा समस्या छ हौ यहाँ घर बनाउन। पानी हाल्दाखेरि टटर्र छेपेर होइन, यसरी हाल्नुपर्छ। सल ल ल ल ल हालेपछि भिज्दै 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 तल हाल्छ। यसरी यो पानी हाल्ने, पानी हाल्यो भने पचेर्की पारिदिन्छ गाँडो। यसरी सल ल ल ल ल ल पानी हाल्ने, यसरी सल ल ल ल माथि भेट्दै आएपछि बल्ल वाल बलियो हुन्छ। यसरी यो पानी हाल्ने, माथि चढ्नु नसके लोहोरो बाँध्ने, यसरी पाइप चारेर बनाउने, यो तरिका। घर बनाउँदाखेरि पानी हाल्न अल्छी नगर्नु है, गाह्रो बनाउँदाखेरि पानी हाल्न पर्छ। पानी आएन, टेन्सन भयो। यहाँ धारा बनाउन आएको यहाँ बाजे र मै जङ्गलमा होइन बाजे? अह बाजेले र मैले आज च्याट्ट बनाएर आइयो ल, अब आउला कि भनेर पानी होइन बाजे? अब आउँछ बाजे। ए जङ्गल बबाल छ नि बाजे, के गर्ने एक्लै हिँड्न सकिने डर लाग्छ यहाँ, चेरा झ्याप पार्ला नि डर। अनि बाजेलाई लिएर आएको पानी बनाउन। ठ्याक्क काम सुरु गरेको आज 22 दिन भयो। 22 दिनका दिन एक तलाको वाल तयार भयो, पुरा भयो आज। आज वाल पुरा गरे केटाहरूले। फाइनल मेटाउनुमा यति टुप्पो बाँकी छ यता। अब आज 22 दिनका दिन फाइनल भयो वाल, भोलिदेखि सटरिङको काम सुरु हुन्छ। द्रुत गतिमा काम सुरु भएको छ। विभिन्न उतार चढाव र अवरोधका बिच पनि काम जारी छ। पानीलाई समस्या छ। पानीको महत्त्व कति छ भन्ने कुरो जहाँ पानी छैन त्यो ठाउँमा घर बनाउँदा थाहा हुने रहेछ। पानी नभएर साह्रै दुःख भएको छ। अब वाल फिनिस भयो, अब ढलान हुन्छ। सेफ्टी ट्याङ्की बनाउन सुरु गरिहालेँ होला। सेफ्टी ट्याङ्की बनिरहेछ अब 8 बाई 8 को 5 फिट उच्चा।
समस्या भयो यार, मसला पुग्न।
के गर्नु, सर्टिङवालाले धोका दियो। पहिला सबै सर्टिङको सामान पुऱ्याउँछु भनेको मान्छेले लास्ट टाइममा हो मसँग यति हो अब छैन भनेर हुम्क्यो, पैसा पनि ल सामान दिएन। अब आज सर्टिङ गर्ने भनेको उसका सर्टिङका सामानले दुईवटा कोठा नि ढाकिएन। अब के गर्ने, आफ्नै फल्याक लगेर चिराउनु परिरहेको छ। घरका गोठमा भएका फल्याकहरू ल्याएर अब त्यसलाई चिराएर चाहिँ अब सर्टिङ गर्नुपर्ने बाध्यता भएको छ। के गर्ने, यस्ता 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 फल्याकहरू अब चिरेर गरेर काम चलाउनु पर्ने भयो। बिचरा केटाहरूले फल्याक बोकिरहेछन् माथिबाट। अब यिनलाई लगेर काठमिलमा लगेर चिराएर ल्याएर आएर सटरिङ गर्ने हो। अब यहाँबाट माथिबाट तल झरालेर ट्र्याक्टरमा हालेर यसलाई माथि भेडुवा बजार लगेर काठमिलमा लगेर चिराएर ल्याएर अनि सटरिङ गर्नुपर्ने भयो। धन्य यहाँ चाहिँ काठ रहेछन् र अहिले सहिलो भयो, नभए कतातिर जान पर्थ्यो। रुख ढलाएर चिराएर अनि सटरिङ गर्नुपर्ने थियो। पुराना काठहरूले बहुत काम दियो अहिले। अब यिनी यसरी केटाहरूले बिचरा माथिबाट बोकेर ल्याएछन्। अब यिनलाई काठमिलमा लगेर चिराएर ल्याउने हो। यस्ता पुराना काठ अब अहिले चिर्न पर्ने भयो। अब के गर्ने, अब हामीलाई चाहियो, अब घर बनाउँदा बनाउँदा छाडेर हिँड्न भएन, जसरी घर त बनाउनै पर्यो। अब यिनले ट्र्याक्टरमा लोड गरेर लगेर चिराएर ल्याएर अनि सटरिङ सुरु गर्ने हो। अब आज सटरिङ सुरु गर्ने भनेको अब सामान नभएर रोकियो, यस्तै छ। यस्तो बनाऊ क्या त्यसलाई थुतेर। पहाडको ओस्ताद हो हिरो। यससित कम्पिटिसन गरेर पहाडमा गाडी नचढाउनु ट्र्याक्टर। यो रेन्जर छ, डेन्जर लगाएर यो लामो राजा हो राजा, डेन्जर छ, डेन्जर लगाएर यस्तो। बाँदर जाने ढिका पनि यो जान्छ, अब बाँदर जान सक्दैन ल हेर्नु। हो डेन्जर छ डेन्जर। यो ओह्राला सब आउन डराउँछन् यहाँबाट माल ल्याएर। यो हिरो ढङ्ग ल्याएर आउँछ गरी। यसलाई माने, यसलाई माने, उस्तादै हो यो। यो हिरोको इन्ट्री भयो। यो यत्रो माल एक्लै बोक्यो छ केटालाई ढङ्क ढङ्ग। यत्रो घर बनाउन्छ र एक्लै बोक्यो केटाले। यो बाहेक कसैले एक टिप माल ल्याएको छैन। गयो हिरो। कसम भेडुवा बाँदर चाहिँ फुङ्गाल्छ डाक्टर टाउकाला मात्रा। पहाडको राजै हो यो परो। चल्लो। सुरु गरेर 27 दिनमा यो सेफ्टी ट्याङ्की पनि तयार भयो। यता वाल पुरा भएर आएर सटरिङ पनि सुरु भयो। अब टाक टाक सटरिङ गरेर त्यसपछि ढलान ठोक्ने हो। आज 27 दिनकै दिन हामी चाहिँ सटरिङ सुरु गर्नु थाल्यो। पहिलो ढलानको लागि सटरिङ सुरु भयो। सटरिङ पुरा पाइएन, अब पलाइ किनेर ल्याएर यस्तै बनाउन थालिएछ। सटरिङ दिन्छु भनेका ठेक्का ल्याएकाले आधा पनि पुऱ्याएनन्। काठ पनि हामी आफै चिरेर ल्याइयो, ए पलाइ पनि काटेर बनाइयो, पलाइ पनि ल्याइयो। लगभग 30-40 वटा त पलाइ ल्याइयो, 8-4 का 12 mm का एक ट्र्याक्टर त काठ लगेर चिराइयो। यस्तो छ हालत। 35,000 फोकटिया तिरियो, के गर्ने? एनी how पैसा कमाऊ भन्ने मान्छे भएपछि यस्तै दुःख पाइन्छ। यत्रो ठेक्का ल्याएर पुरै माल पुऱ्याइन्छ भने मान्छेले आधा पनि सटरिङ नदिएर पैसा लिएर गयो। धन्न यो दाजु आएछन् र जहाँ जाम भने नि खुत्रु खुत्रु हिँडिया छन् बिचरा यो मेरो दाजु। हिँड दाजु जाम। अब मेरो दाजु र म पानी लिन जाँदैछौँ होइन मुहानमा। यो हाम्रो बर्दियाको दाजु हो, यो बर्दियाको चौधरी दाजु। बडा सहयोग गरेका छन् मलाई यो दाजुले। यता जाम भने नि हुन्छ भन्छन्, उता जाम भने नि हुन्छ भन्छन्, यसो गरम भने नि हुन्छ भन्छन्। यो बडा मिठो दाजु छ यो। यो दाजुलाई चाहिँ धेरै धेरै सलाम छ। धेरै सहयोग गरेपछि दाजुले मलाई जे गरे नि हुन्छ हुन्छ भन्छ, नाइ भन्दैन यो दाजुले। यो प्यारो दाजु, यो घर बनाउँदाखेरि बडा सहयोग गर्ने मेरो यो दाजु। एउटा सानो मुहान छ, दिनमा एकचोटि जानुपर्छ। के हो के हो समस्या?
पाइप जोडेर आउँछ, फेरि 24 घन्टा आउँछ, त्यसपछि बन्द हुन्छ, फेरि जानुपर्छ जोड्न। यस्तै छ नि यहाँ। अब एक्लै आउनु सकिन्न, डर लाग्छ। यो जङ्गल छ, झाडी छ, बडा सिधा छ यो दाजु बिचरा। यो दाजुको जय होस्। अरू केही होइन, यत्न आउने, यो खोलिदिएर एकछिनपछि त्यहाँ फेरि जोडिदिएपछि पानी जान्छ। यो के हो के हो, दिनमा एकचोटि आउनुपर्छ यहाँ। यहाँ हावा फालिदिएपछि जान्छ। सट्रिङ सुरु गरेको 2 दिनका दिन यति काम गरे। अब बिम बानेर सकियो। अब माथि स्लोप बनाएपछि काम भोलि सरिया, त्यसपछि ढलान। 2 दिनमा यति काम भयो। अब भन्न पर्दाखेरि कुलो बनाएर सकियो। अब खेत बनाउनु बाँकी छ। घर बनाएर भने चाहिँ भोलितिर आमाले घर बनाएको हेर्नुभएको छ। त्यो खुद्रो दिनमा एकचोटि आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ। यस्तो हिँड्दा पनि यति राम्रो तरकारी छ गाँठी। ल के हो, कति रसिलो ठाउँ हो गाँठी, यति रसिलो ठाउँ छ। पख्न गजब छ। पानी छिर्केर मात्रै बना, सिँचाइ हुने भए कति हुँदो यहाँ तरकारी। पिचिर्र पारेर छेपेर नि यति तरकारी राम्रो हुन्छ। ल सुन्तला गार्डन के हो। अब भेना आए पनि यस्तै बनाउनु नि त होला। हाम्रो दिदी भेना आएपछि यस्तै बन्छ यो बारी। अहिले भेडा चढाइया छन्। अब भेना आएपछि यसलाई गार्डन गार्डन बनाउनुहुन्छ। घर बनाएपछि घर त बनोस् न। हाम्रो हेऱ्यो मजा आइरह नि। आज केटाहरू टेका बनाउनको लागि बाँस काट्दैछन्। के गर्ने, सम्झिन्न भन्दा पनि त्यही सट्रिङवाला दाजुको याद आउँछ। दाजुले सबै सट्रिङको सामान दिन्छु भनेर पैसा लिएर गए, लास्टमा चिल्ले बनायो दाजुले।
पुरा जेलिएछ क्या अब।
अब अहिले टेका गराउनलाई आफ्नै बाँस काट्न परिरहेको छ। रोएर भएन, कराएर भएन, चिच्याएर भएन। अब 35,000 खौला गयो भन्ने अगाडि बढ्ने। केटाहरूले बाँस काट्दैछन्।
अर्को पनि झर्छ केटा, ख्याल गर।
अब यो बाँस काटेर
तान्यो केटाले तान्यो।
टेका बनाएर अनि पलाइ किनेर ल्याएछन्। फलाक चाहिँ हिजो लगेर चिरेर ल्याएर आइयो। अब चाहिँ बाँस काटेपछि भोलिबाट सट्रिङ गर्ने हो। अब दाजुले बाँस त ल्याएर फालेका छन्, अब आधा कुहिएका छन्, के गर्नु? दाजुको सामान केही काम लागेन, बेकार भयो हाम्रो। त्यो 35,000 सट्रिङ दाजुलाई दिनभन्दा झ्याम्म त्यसको पलाइ किनेर ल्यायो भए त्यताबाट फाइदा हुने रहेछ।
काट काट यता काट्न,
आखिर यहाँ जम्मै किन्न पर्ने हो। ल केटाहरू लागि परे छन्। हो बाँस काटेर सक्यो भने अनि त्यसपछि सट्रिङ गर्ने हो।
उकाला तान्न गाह्रो हुन्छ कि।
एउटा बाँसको घारी नै सकिने भयो। अब 80-90वटा बाँस लाग्छ दाइ भन्छ मिस्त्रीले। सकिने भयो, यो घारी नै सकिने भयो। धन्नै बाँस आफ्ना थिए र राहत भयो, किन्न परे भए त बर्बाद हुन्थ्यो। बाँसको घारी पनि नजिकै रहेछ, अलिकति सजिलो भयो। नभए भने त जहाज डुबाइदिने रहेछन् दाजुले। ल सट्रिङवाला दाजुको जय होस्, हाम्रो काम अगाडि बढोस्। अब बाँस काट्ने, पलाइ किन्ने, च्यामा सट्रिङ गर्ने, घर बनाउने, जसरी नि घर बन्छ बनाउने हो, समस्यासँग जुधेर अगाडि बढ्ने हो।
खिच बेटा खिच,
देखा जाएगा।
थाक्यो बिचरा, यत्रो ठाडो निकाल्न पर्ने।
हिजो केटाहरूले 16वटा बाँस काटे, आज फेरि काट्दैछन्। आज पनि 15-20वटा बाँस काट्दैछन्।
हेर यो बाँसको सत्यानाश, के गर्ने, त्यत्रो बाँस आज त्यत्रो घारी पुरै खाली भयो। ल हाम्रो बस्ने व्यवस्था यस्तो छ, केटाहरू यसरी सुतिएछन्। यो बरन्डा पारेर यो बरन्डालाई प्लास्टिक लाएर छेकेर म चाहिँ यता भित्र सुत्छु। हिरो फोटो हेर्नको। रेसुङ्गा विमानस्थल जानको लागि जहाज हाम्रो घरको नजिकै भएर जाँदो रहेछ, एकदम तलबाट जाँदो रहेछ। सुन्नुभएको छ नि आवाज, के हो त्यो? सुन्नुहोस् मजाले, त्यहाँ कराइरहेको थियो। बाफ्रे, के को आवाज हो यो? चैतमा यस्तो छ, अघि दिउँसोसम्म घाम लागेको थियो, अहिले कहाँबाट आयो अचम्मै भयो यस्तो। पानी आएर कुहिरोला भन्ने पनि पानी आएको छैन, डम्म छेकिसक्यो। यी चैतको सप्ताह 7 गते आयो, चैतमा पनि यस्तो छ, चैतमा पनि हुस्सु लाग्छ भनेपछि त गाँठे यति चिसो छ, सायद माइनसै छ कि क्या हो। त्यहाँबाट लाइटले उज्यालो दिएछ, क्यामेराले आफ्नो ड्युटी गरिरहेछ। लाइट र क्यामेरा यिनी पनि जुटिरहेछन् यो घर बनाउन, यिनीहरूले आफ्नो ड्युटी गरिरहेछन्, सब यो ठाउँको निगरानी गरिरहेछन्, यिनलाई पनि धन्यवाद। आज हामीले घर सुरु गरेको ठ्याक्कै 1 महिना भयो। फाउनको 10 गते जग खनेको, आज चैतको 10 गते हामीले काम सुरु गरेको ठ्याक्कै 1 महिना भयो। 1 महिनामा हामी सटरिङ पुरा गरेर सरिया बाँधेर अब ढलानको तयारीमा छौँ। हामीले काम सुरुको 1 महिना भयो। 1 महिनाको अनेक उतार चढाव बीच हामीले आज सटरिङ पुरा गरेर सरिया बिछ्याउँदैछौँ। अब यो सटरिङ भन्न बित्तिकै 35,000को याद आउँछ। यो 35,000 दिन्छु, सब सटरिङका सामान पुरा गरिदिन्छु भनेकोले यता थोत्रो तिन फालिदिएर 35,000 लिएर गयो। आखिरी हामीले पुरै नयाँ बाँस काटेर पलाई किनेर लास्टमा सटरिङ गर्नु पर्यो। यही छ उतार चढाव बीच अनेक उतार चढाव खेल्दै खेल्दै आज हामी 1 महिना पुरा गरियो। 1 महिनामा चाहिँ पहिलो ढलानमा तयारी छौँ। अब यो सटरिङ पुरा गरेर सरिया बिछ्याउने काम सुरु भयो। अब 13 गते ढलान गर्ने भनेपछि 1 महिना 3 दिनका दिन हामी ढलान गरिन्छ। अब यो यतिसम्म गर्नलाई हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। सबभन्दा दुःख हामीलाई सटरिङवालाले भयो। उसका सामानले त जम्मा एउटा दुईवटा कोठा मात्र ढाक्यो, बाँकी सबै हामीले किनेर चाहिँ पुऱ्याएको सामान। बाँस जति सबै ऊ यत्रो घारी थियो त्यहाँ सब नि काटियो। अब 60-70वटा बाँस काटियो, अनि 40-45वटा चाहिँ 40 लगभग 45वटा पलाइ किन्ने हो, अनि मात्र ढलान गर्न सफल भइयो। अनेक सङ्घर्ष गरेर जनतना चाहिँ सटरिङ भइयो।
अब 3 दिन, आजको 3 दिनपछि ढलान गरिन्छ। यसपछि यो घर पुरा नहुन्जेलसम्म के के हुन्छ देखाउँदै जान्छु, हेर्दै जानु होला। पहाडमा घर बनाउँदाखेरि कति समस्या हुने चाहिँ हेर्दै जानुहोस्, देखाउँदै जान्छु। आज होली पूर्णिया, एकछिन होली खेलेर रमाइलो गरौँ भन्ने सोचिरहेछौँ। ल केटा रमाउँदैछन्, happy Holi, happy Holi, happy Holi. ल ल ल ल ल ल, दे दनादन, दे दनादन।
ल होइन।
Happy Holi, yes yes. सबलाई होली लागेको छ।
मुझको कोई क्या काम
हेरे मिस्त्री हो ताल।
ओ सेवा सेवा बारा और
नहीं, दीवाने दिल तो जाने जा कोई आराम नहीं।
ला।
ल हालत यस्तो छ होली लाएर।
बहुत काम गर्छ।
ओ खुट्टो लतारेर हिँडेको छ घोडो ठोकेर। के गर्ने अब, गाली गरे पनि म गर्नु पऱ्यो, फेरि उपचार गर्नु ल्याएर हिँडेको छु भेडुवातिर। हामीले घर सुरु गर्दै गर्दा पहाडमा के के फुल फुलिरहेछन् हेर्नुहोस् है। यो लाली गुराँस, यो नासपाती, यो आरु। कतै आरु फुलिरहेछ, कतै फलिरहेछ। यो चाहिँ ऐँसिलो, ऐँसिलो पनि खुब फुलिरहेछ अहिले। यसलाई म्याल भन्छ कि पोइयो के भन्छ मलाई त्यति जानकारी भएन।
मसुरी पनि खुब फुलिरहेछ मस्तले सेतै। यो चौतारी, अहिलेको त चौतारीको सिजन रहेछ, अचम्मै फुलिएछ। पुरै जङ्गलभरि पहेँलै पहेँलै छ चौतारी फुलेर, अचम्मै फुलिएको छ यो चौतारी अहिले। अहिले अरूसँगै आँप पनि फुलिएको छ पहाडमा, भर्खर भर्खर फुल्दैछ। अमिलोहरू कातीहरू पनि फुलिरहेछ अहिले। यो चाहिँ इमिली, हामीले यसलाई इमिली भन्छौँ। मौरीले असाध्यै रुचाउनु रहेछ यसको फुल। यो इमिलीभरि पुरै मौरी, ख्वात्तै मौरी नै छ, पुरै इमिली रुखै ढाकेको छ मौरीले। यो टोटे हो कि भेडुलो के भन्छौँ हामीले, अब यो आफ्नो आफ्नो ठाउँ अनुसार होला। यो बनमारा झार, बनमाराले त बनै खायो भने जस्तै पुरै वन सब खर बारी जङ्गल सब बनमाराले भ्याइसकेको छ। यो पोहोर सालको जिमिर हो, यो खाने मान्छे नभएर अझै यत्तिकै छ रुखमै, लटरम्मै छ रुखभरि, कसले खानु। यो भेडुलो भन्छौँ हामीले, यो पनि फलेको छ अहिले। ठाउँ अनुसार फरक फरक होला। यो चाहिँ झार हो, अब के हो यो थाहा भएन त, बडा राम्रो फुलेको छ यो पनि, लटरम्मै। यो भोगटे यति राम्रो फुलेको छैन भोगटे अहिले, साह्रै मन लगाइदियो र भिडियो बनाएको यसको।
मजाले फुलेको यार।
यो चाहिँ लाली गुराँस भुइँभरि झरेको छ फुल।
यो हो क्या तरिका यार, प्रकृतिले फुल बिछ्याइदिएछ, त्यसमा हिँड्नुको मजै बेग्लै छ यार।
यो त धुरीखामा हो भन्ने सबैलाई थाहा भयो। अनि यो धुरीखामा झुन्डिएको यो चाहिँ के हो नि, यो को कोलाई थाहा छ? यसलाई हेरेर कमेन्ट गर्नु होला है त।